महाराजधिराज यो चलचित्रको एनाउन्समेन्टसँगै नायक पल शाहको खत्रै कमब्याक हुन्छ, इतिहास हुन्छ भन्ने नेपाली चलचित्र प्रेमीहरूको हो हल्ला थियो। तर अचानक उक्त चलचित्रबाट नायक पल शाहको निष्कासन गरिएको भनेर चलचित्र निर्माण टोलीले सार्वजनिक गरेको छ। निर्माण टोली र पल शाहको आन्तरिक कुरा के थियो, के भयो, कस्तो भयो, यो कुरा उनीहरू नै जानुन्। यति बेला अर्को जिज्ञासाको विषय नेपाली दर्शकहरूको मनमा बसेको छ, को बन्छ त अब महाराजधिराज? अनमोल केसी, समीर भट्ट, प्रदीप खड्का, सुशील श्रेष्ठ या अरू कोही? तपाई कसलाई देख्न चाहनुहुन्छ महाराजधिराजको रूपमा? कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र थप जानकारीका लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने गरिदिनुहोला।